आजको राशिफल।
हामी आजको राशिफल लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रम सम्वत 2075 साल वैशाख महिनाको 29 गते शनिबारको लागि।
मेष राशि,
प्रेमको प्रसंग सुखद रहला। राम्रा ग्रहको प्रभावले मनमा जोस, जाँगर, उत्साह र उमंग देखा पर्नेछ।
वृष राशि,
प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिने समय छ। प्रयासलाई जारी राख्नुहोला। सँगसँगै नयाँ साथीभाइसँग पनि भेटघाट हुने रमाइलो किसिमको दिन छ।
मिथुन राशि,
व्यावसायिक काममा पनि विभिन्न समस्या आउन सक्छन्। टाढाको यात्राको पनि योग रहेको छ। यात्राका क्रममा कुनै सामान महत्त्वपूर्ण कुराकानी छुट्ने हो कि भन्ने सङ्केत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
समयको गतिलाई पछ्याउन नसक्दा अलि दुःख पाइन्छ कि भन्ने सङ्केत गर्दैछ। आज गर्नुपर्ने काम नभ्याएर, छुटेर वा केही भएर अड्कियो भने तपाईँलाई विश्वास गर्ने मान्छेले कम विश्वास गर्न थाल्छन्। यो कुरालाई विचार गर्नुहोला। आज पुरा गर्ने काम आज नै सक्ने हर प्रयास गर्नुहोला।
सिंह राशि,
विद्यामा सक्रिय समय दिन नसकिएला कि भन्दैछ, यो कुरा विचार गर्नुहोला। ग्रहको सहयोगले आजको दिन प्रयास गरे काममा सफलता मिल्नेछ, लाभ मिल्नेछ, यो पनि भन्दैछ।
कन्या राशि,
भाग्योदयको समय छ। अरूले गरेको कामको मूल्याङ्कन गर्नुपर्नेछ अनि सँगसँगै यात्राको पनि योग रहेको छ।
तुला राशि,
कतैबाट आर्थिक लाभ हुने समय छ। चनाखो भएर अगाडि बढ्नुहुनका लागि हामी आग्रह गर्दछौँ। आज सँगसँगै तपाईँको नयाँ ठाउँमा नयाँ साथीसँग र नयाँ कामका योजनाका बारेमा कुराकानी हुन्छन्। आजको योजना तपाईँलाई राम्रो देखिँदैछ।
वृश्चिक राशि,
सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला कि भन्दैछ। अरूको कम मात्र भर पर्नुहोला, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। आफ्नो काम आफैले सक्ने कुरामा प्रयासरत रहनुहोला।
धनु राशि,
परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि जागिरका क्रममा समस्या आउन सक्छ, यो कुरा विचार गर्नुहोला।
मकर राशि,
आतिथ्यपूर्ण सम्मान पाइएला। नवीन रोजगारीको पनि सम्भावना रहेको छ र सँगसँगै आफूभन्दा अग्रज आमा बुवा, काका बडीबाको सरसल्लाह पनि आजलाई तपाईँलाई विशेष काम दिने रहन्छ।
कुम्भ राशि,
दिगो फाइदा हुने काम सुरु गर्न सक्नुहुनेछ। आज नयाँ कामको लागि पनि नयाँ अवसरहरू आउनेछन्, यो कुरालाई विचार गर्दै अगाडि बढ्नुहोला।
मीन राशि।
मन नपरी नपरी पनि बाध्यताका काममा जुट्नुपर्ने अवस्था छ। रोगले पनि सताउँछ कि भन्ने सङ्केत गर्दैछ। खानपानमा विशेष सावधान रहनुहोला। यो रह्यो राशिफल। राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हामीले हाम्रो युट्युब च्यानलमा र फेसबुक पेजमा पोस्ट गर्ने गरेका छौँ। युट्युबमा हामी तुलसी गुरु 9841405073मा छौँ र फेसबुकमा हामी facebook.com/gurudrishti यो रहेको छ। र सँगसँगै तपाईँले भोलिको जानकारी आज नै बेलुका 5 बजी अनि 4 बजी हेर्न सक्नुहुन्छ। आजलाई विशेष काम गर्ने राम्रो समय बिहान 11:21 देखि 12:21 सम्म रहन्छ। यो समय गुरु होराको हो। ज्योतिषशास्त्रले गुरु होरालाई राम्रो समय मान्दछ भने राहुकाल सावधान रहनुपर्ने समय आज बिहान 8:41 देखि 10:21 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। र सँगसँगै यात्रामा निस्किँदै हुनुहुन्छ भने तिल, भात, मास यी चिज खाएर यात्रामा जानुभयो भने तपाईँका लागि यात्रा सफल रहनेछ। गर्भवती महिलाले सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ यो कुरा आज खानुभयो भने र मस्तिष्क सृजनशील बन्छ र सही मस्तिष्कले सही निर्णय गर्न पुग्छ। यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना छ भने त्योबाट पनि बच्न सक्नुहुन्छ भनेर यसरी यसलाई दोह द भनेर बताइएको छ। सँगसँगै आज विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने केही पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशा जानु, त्यसपट्टि मन्दिर भए दाहिने परिक्रमा गर्नु, चराचुरुङ्गी भए केही खानेकुरा खान दिनु अनि यात्रामा जानुभयो भने राम्रो हुन्छ। र सँगसँगै साइज जुरेका कामहरूमा चाहिँ वाद विवादको काम, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल कपडा, साथीको काम, गहना बनाउने काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेनको काम, गीत सङ्गीतको काम पनि आजलाई राम्रो साइज जुरेको रहेको छ। र सँगसँगै तपाईँले हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, धेरै साथीहरूले टेलिफोन गर्नुभएको छ यो गुरुदृष्टि परिवारमा सामेल हुनका लागि। हामी तत्कालै सबै कुराहरू अगाडि बढाउँदा फेरि हामी पछि अप्ठ्यारोमा पर्छौँ कि भन्ने सङ्केत गर्दैछौँ। र सँगसँगै हामीलाई आएका सुझावहरू जस्तो माग्ने मान्छेहरूलाई खाना बाँड्ने मात्र नभएर ट्रेनिङ पनि दिनुपर्छ, उनीहरूलाई केही उद्यमशील पनि बनाउनुपर्छ भन्ने कुरा केही साथीभाइबाट आएको छ। यी सबै कुराहरू हामी विचार गर्दैछौँ, कसरी अगाडि बढ्ने बसेर छलफल गर्दैछौँ, यो कुराकानी रहेको छ। तपाईँ पनि सामेल हुन सक्नुहुन्छ। गुरुदृष्टि परिवारबाट केही सामाजिक, धार्मिक, केही जीवन उपयोगी कामहरू गर्ने जमर्को गर्दैछौँ। तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9841405073 यही नम्बर हो। यसमा जुटौँ, बसौँ, कसले के गर्न सक्छौँ त्यही ढङ्गमा अगाडि बढौँ, यो कुराकानी रहेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभएकोमा विभोर अधिकारीज्यूलाई धन्यवाद दिँदै बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।